हिजो जेठ 15 गते अर्थात् 18औं गणतन्त्र दिवस। हिजो राजधानीमा एउटा फरक खालको दृश्य देखा पर्यो। नेकपा एमाले र राप्रपा नेपाल लगायत राजावादीहरूले राजधानीमा र्यालीको आयोजना गरे। एमालेको र्याली गणतन्त्रको पक्षमा थियो भने राप्रपाको र्याली गणतन्त्रको विरोधमा थियो। राप्रपा लगायत राजावादीहरूले नेपालमा हिन्दू राष्ट्रसहित राजतन्त्र फर्काउने भन्दै निरन्तर राजधानी केन्द्रित आन्दोलन गरिरहेका छन्। हिजो दुई फरक पार्टीको र्यालीका कारण रत्नपार्क क्षेत्रमा झडपको स्थिति समेत देखा परेको थियो। तर गणतन्त्र स्थापना भएको 18 वर्ष नपुग्दै यसको विरोधमा आवाज उठ्नु र व्यवस्था नै परिवर्तन गरी पुरानै व्यवस्थामा फर्किनुपर्छ भन्ने माग राखेर आन्दोलन गर्नु पक्कै पनि राम्रो संकेत पनि होइन। नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य गरी लोकतन्त्र प्राप्तिका लागि 2062-63 भएको ऐतिहासिक जनआन्दोलन र तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्धको फलस्वरूप गणतन्त्र स्थापना भएको थियो। त्यसभन्दा अगाडि देशमा राजतन्त्रात्मक व्यवस्था कायम थियो। राजा नै राष्ट्रका प्रमुख मानिन्थे। यद्यपि विक्रम सम्वत 2047 सालमा बनेको संविधानमा राजालाई सर्वोपरि मानिएको थियो। संविधानभन्दा माथि भएकै कारण नेपालमा राजतन्त्र निरङ्कुश बन्दै गएको थियो। विक्रम सम्वत 2058 सालमा राजा वीरेन्द्रको वंशनाश भएपछि ज्ञानेन्द्र शाह राजा भए। राजा ज्ञानेन्द्रको महत्वाकांक्षी स्वभाव र अलोकतान्त्रिक व्यवहारका कारण जनतामा चरम निराशा र राजतन्त्रप्रति नै वितृष्णा पैदा भइसकेको थियो। त्यस समय तत्कालीन नेकपा माओवादीले भूमिगत रूपमा सशस्त्र युद्ध गरिरहेका थिए। माओवादीको आन्दोलन दबाउनका निमित्त राजा ज्ञानेन्द्रले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको दुरुपयोग गरिरहेका थिए। माओवादीको आन्दोलन चर्किरहेका बेला ज्ञानेन्द्रले शासन गर्नका लागि मलाई काठमाडौँका जनता मात्रै भए पुग्छ भन्ने अभिव्यक्ति दिएका थिए, जुन अभिव्यक्तिका कारण राजा ज्ञानेन्द्रको निकै आलोचना पनि भएको थियो। राजा ज्ञानेन्द्र जनताप्रति उत्तरदायी छैनन् भन्ने बुझेका जनताले 2062 को चैत्रदेखि राजतन्त्रको विरुद्धमा आन्दोलनको सुरुवात गरे। लगातार 19 दिनसम्म जनता सडकमा ओर्लिएर राजतन्त्रलाई घुँडा टेकाएरै छाडे। त्यसपछि नेपालमा राजतन्त्रको समूल अन्त्य भयो। त्यससँगै भूमिगत रूपमा युद्ध गरिरहेको तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा समाहित भयो र अन्तरिम संविधान 2063 पछि बनेको सरकारमा समेत माओवादी सहभागी भएको थियो। विश्वको इतिहासमा यो निकै ठूलो सफलता थियो। 19 दिने ऐतिहासिक जनआन्दोलनको मर्म अनुरूप बनेको अन्तरिम संविधान 2063ले राजामा निहित शक्तिलाई हटाएर लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको मार्ग प्रशस्त गर्यो। त्यसपछि 2064मा पहिलो पटक संविधान सभाको निर्वाचन सम्पन्न भएको थियो। संविधान सभाले विक्रम सम्वत 2065 जेठ 15 गते 240 वर्ष पुरानो राजतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य गरी नेपालमा गणतन्त्र स्थापना भएको घोषणा गरेको थियो। त्यसपछि नेपाल गणतन्त्रात्मक मुलुकका रूपमा दर्ज भयो र नेपालमा राष्ट्रपतीय प्रणालीको थालनी भयो।
मतदान गर्ने सदस्य संख्याको बहुमत भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु। नारायणहिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ।
त्यसैले पनि हरेक वर्ष जेठ 15 गतेलाई नेपालको शासन व्यवस्था परिवर्तनको ऐतिहासिक दिन अर्थात् गणतन्त्र स्थापना दिवसको रूपमा मनाइँदै आएको छ। शाह वंशमा निहित नेपालको शासन व्यवस्थालाई उल्टाएर जनताका छोराछोरी पनि सत्ताका मालिक बन्न पाउने व्यवस्था ल्याउनु निकै ठूलो ऐतिहासिक सफलता थियो। नेपालका पहिलो राष्ट्रपति मधेसी समुदायबाट रामवरण यादव हुनुले मधेसी समुदायलाई न्याय गरेको झल्को दिन्थ्यो। त्यसपछि विद्यादेवी भण्डारी दोस्रो राष्ट्रपति बनिन्। विद्यादेवी भण्डारी राष्ट्रपति हुनुले पनि सदियौंदेखि उत्पीडनमा रहेका महिलाहरूलाई राज्य सत्ताको बागडोर सम्हाल्न सक्ने स्थानमा पुर्याएको प्रतीत हुन्छ। नेपालको संविधान 2072 जारी भएपछि नेपाल औपचारिक रूपमा संघीय गणतन्त्रात्मक मुलुक बनेको थियो। अहिले नेपालमा लोकतान्त्रिक गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतामा आधारित शासन व्यवस्था लागू गरिएको छ। यो जनताको सबैभन्दा ठूलो जित हो। त्यसैले पनि 3 करोड नेपालीले गणतन्त्रमा आफ्नो सुनौलो भविष्यको कल्पना गरेका थिए। तर जनताले अपेक्षा गरे बमोजिम अवस्था परिवर्तन नभएपछि जनतामा निराशा आउन थालेको छ। जुन उद्देश्य र परिकल्पनाका साथ गणतन्त्र स्थापना गरिएको थियो त्यो अहिले पनि पूरा भएको छैन। विडम्बना नै भन्नुपर्छ, गणतन्त्र प्राप्ति पछिका दिनहरू जनताले सोचे भन्दा फरक भए। विकास र समृद्धिका नारा फलाक्ने दलका नेताहरू चरम सत्ता र स्वार्थमा डुबेका छन्। भ्रष्टाचार र अनियमितता बढ्दै गएको छ। भ्रष्टाचार, कालोबजारी, सुनकाण्ड, यति ओम्नी घोटाला, सहकारी ठगी, मानव तस्करी, भुटानी शरणार्थी काण्ड, वाइट बडी काण्ड लगायत काण्डै काण्डमा नेताहरू मुछिँदै गएपछि गणतन्त्रमाथि नै प्रश्न चिन्ह खडा भएको छ। के यसकै लागि गणतन्त्र स्थापना भएको हो? आम जनताको प्रश्न छ। गणतन्त्र स्थापना भए पश्चात देशमा दण्डहीनता मौलाउँदै गएको छ। नेतृत्वमा इमान्दारिता र नैतिकता हराउँदै गएपछि नेतृत्व र सिंगो व्यवस्थाप्रति नै वितृष्णा देखिन थालेको छ। फलस्वरूप जनतालाई गणतन्त्रको विशेषता नै यही रहेछ भन्ने भान भइरहेको छ। तर यो परिस्थिति निर्माण हुनुमा गणतन्त्र आए यताका सत्तासीनहरू जिम्मेवार छन्। सत्ता बाहेक सबै भ्रम हो भन्ने भ्रमबाट प्राय सबै दलका नेताहरू प्रभावित छन्। त्यसैकारण उनीहरू शक्ति र सत्ताका लागि जे पनि गर्न पछि पर्दैनन्। ठूला राजनीतिक दलका शीर्ष नेतृत्वबाटै समानुपातिक प्रणालीको व्यापक दुरुपयोग गरेर सीमान्तकृतको भाग खोज्दै आफन्तलाई बाँडिएको छ। राज्य स्रोतको व्यापक दोहन भइरहेको छ। नेतृत्व तहबाटै नीतिगत भ्रष्टाचारलाई भ्याएसम्म मलजल भइरहेको छ, जसले गर्दा दलका नेता र जनप्रतिनिधि दुवैप्रति हेर्ने आम मानिसको धारणा घृणित बन्दै गइरहेको छ। गणतन्त्र केन्द्रीकृत राज्य व्यवस्था विरुद्धको आक्रोशको प्रतिफल थियो, तर दुर्भाग्य नेताहरूले यी सबै पक्षहरू बिर्सिए। राजनीतिक पार्टीहरूका नेतृत्वहरूले जनताका सामान्य भन्दा सामान्य अभिलाषा समेत पूरा गर्न नसक्नु गणतन्त्रलाई थप सङ्कटमा पार्नु हो, जसले गर्दा गणतन्त्रप्रति नै आम वितृष्णा फैलिएको छ। व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको भन्दै पछिल्लो समय आम मानिसहरूले सिंगो व्यवस्थाप्रति नै असन्तुष्टि जनाउँदै आएका छन्। जनअपेक्षा अनुसार काम हुन नसक्दा जनतामा चरम निराशा र असन्तुष्टि बढ्दै जानु स्वाभाविक पनि हो। तर यही मौकामा धमिलो पानीमा माछा मार्ने काम भइरहेको छ। पछिल्ला केही महिना यता जनताको बलिदानी र सङ्घर्षद्वारा प्राप्त लोकतान्त्रिक गणतन्त्रमाथि निरन्तर प्रहार भइरहेको छ। राजावादीहरू सलबलाउन खोजिरहेका छन्। नेपालका राजनीतिक पार्टी र तिनका कथित नेतृत्वहरूले पुनः राजतन्त्र ल्याउने भन्दै निरन्तर राजधानी केन्द्रित आन्दोलन गरिरहेका छन्। नेपालका राजनीतिक पार्टी र तिनका नेतृत्वहरू नै यसका मुख्य जिम्मेवार हुन्। कथित राजावादीहरूले पुनः राजतन्त्र ल्याउने भन्दै निरन्तर राजधानी केन्द्रित आन्दोलन गरिरहेका छन्। 2047 सालको संविधानलाई बिउताउने, ज्ञानेन्द्र, पारस वा हृदयेन्द्र मध्ये एकलाई राजा बनाएर राजतन्त्रात्मक शासन व्यवस्थालाई निरन्तरता दिने र हिन्दू राष्ट्र कायम गर्ने उनीहरूको मुख्य उद्देश्य छ। राप्रपा नेपाल लगायत राजावादी पार्टीहरूले गणतन्त्रलाई ढालेर राजतन्त्र फर्काउने सपना देखिरहेका छन्। तर गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। बरु राजतन्त्रको विकल्प गणतन्त्र नै हो। लोकतन्त्र भनेको जनताद्वारा जनताका लागि जनता आफैले शासन गर्ने व्यवस्था हो। जनताका छोराछोरी राष्ट्र प्रमुख हुन सक्ने व्यवस्था कायम गरिनु भनेको लोकतान्त्रिक गणतन्त्रको सबैभन्दा सबल पक्ष हो। यसको सट्टामा पुनः एकल वंशमा आधारित राजतन्त्र कुनै पनि हालतमा मान्य हुन सक्ने विषय नै होइन। गणतन्त्रवादी दलहरूकै कारण लोकतान्त्रिक गणतन्त्र खतरामा छ। पुरानै व्यवस्थाको पक्षमा आवाज उठ्नु भनेको राजनीतिक दलहरूको असफलता हो। आज लोकतान्त्रिक गणतन्त्रमा खतरा छ भने त्यो गणतन्त्रवादीहरूबाटै छ। त्यसैले राजनीतिक दल र त्यसका नेतृत्वहरू सुध्रिएर गणतन्त्रको रक्षाका निमित्त एकजुट हुनु नै आजको आवश्यकता हो। होइन भने गणतन्त्रवादी भनिनेहरू होसियार, तिम्रै कारण गणतन्त्र खतरामा छ।